नेकपा पार्टी विवाद यति बेला केन्द्रदेखि स्थानीय तह हुँदै कार्यकर्ताहरूसम्म पुगिसकेको छ। कार्यकर्ताहरू बीच नै अहिले कित्ता काटाकाटको अवस्था छ, अर्थात् भनौँ पानी बारबारकै स्थिति छ। नेकपाका नेता र कार्यकर्ताहरू अहिले दुई खेमामा बाँडिएका छन्। ती दुई खेमामध्ये नेकपाको कुन समूह वैधानिक भन्ने प्रश्न यति बेला आम कार्यकर्ता र नेपाली राजनीतिमा उठिरहेको छ। दर्शक महानुभावहरू, आज हामी तपाईँलाई नेकपा पार्टी विवाद र नेकपाको कुन समूह वैधानिक छ, कसरी यो छिनोफानो हुँदैछ भन्ने विषयमा तपाईँलाई जानकारी दिन गइरहेका छौँ। कृपया भिडियो अन्तिम समयसम्म हेर्न नभुल्नुहोला। नेपाल कम्युनिस्ट पार्टी नेकपाका दुई समूहले आफ्नो पक्षको केन्द्रीय कमिटी बैठक आयोजना गरेसँगै अब कसले नेतृत्व गरेको समूहले आधिकारिकता पाउने भन्ने विषय पेचिलो बनेको छ। प्रधानमन्त्री केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्ड अनि माधव कुमार नेपाल पक्षले विभिन्न निर्णयहरू गर्ने क्रममा नेपाल कम्युनिस्ट पार्टी नेकपाको वैधानिक हक आफ्नो भएको दावी गर्दै आइरहेका छन्। उनीहरू दुवै पक्षले अहिले जिल्ला, वडा, प्रदेश र केन्द्रमा विभिन्न कार्यक्रमको आयोजना गरेर आफूहरू वैधानिक रहेको बताउँदै आएका छन्। दुवै समूहले विवादमा रहेका पक्षले दावी जे जस्तो रहे पनि विगतमा पार्टीको आधिकारिक पक्षको टुङ्गो निर्वाचन आयोगबाट हुने गरेको उदाहरणहरू छन्। दुवै पार्टीले एउटै नाम दावी गर्दै वैधानिक को भन्ने विषयमा निर्णय आयोगले गर्नुपर्ने हुन्छ। त्यो चाहिँ त्यति बेला सम्बन्धित समूहले पेश गरेका कागजात र राजनीतिक दल सम्बन्धी ऐनले व्यवस्था गरेको आधारमा आयोगले निर्णय गर्छ। निर्वाचन आयोगका प्रवक्ता राजकुमार श्रेष्ठले भने, उनका अनुसार पार्टीको नाम अनि झण्डा लगायत कायम राख्नका लागि केन्द्रीय सदस्यको बहुमत हुनुपर्ने कानुनी व्यवस्था छ। तर त्यस्तो निर्णय गर्दा आयोगले केन्द्रीय सदस्यको सङ्ख्यामा बाहेकका अन्य प्रावधान पनि हेर्ने प्रवक्ताको भनाइ छ। त्यति भन्दै गर्दा उनी केन्द्रीय सदस्य जता बढी छन् त्यही नै आधिकारिक हुने कि भन्ने निर्णय त बहुमतको कारण हुन्छ। उनले भने, विवाद नभएको सन्दर्भमा आयोगले कुरा उठाइरहँदैन, तर विवाद भयो भने त्यसबारे आयोगले निर्णय गर्छ। त्यस विषयमा कसैलाई चित्त बुझेन भने अदालत जाने प्रक्रिया पनि छँदैछ। दाहाल नेपाल पक्षले भने मङ्गलबार नै आफूहरूले गरेको बैठकमा 315 जना केन्द्रीय कमिटी सदस्यहरूको उपस्थित रहेको दावी गरेको छ। राजनीतिक दल सम्बन्धी ऐन 2073 मा दलको मान्यता सम्बन्धी विवादको निरूपण निर्वाचन आयोगबाट हुने व्यवस्था गरिएको छ। दफा 43 बमोजिम दलको नाम, छाप, झण्डा वा चिन्ह सम्बन्धित विवाद भएको त्यस्तो नाम, छाप, विधान, झण्डा वा चिन्ह दावी गर्नेले दलले र दलको पदाधिकारी केन्द्रीय समिति वा केन्द्रीय समितिको निर्णयको आधिकारिकता सम्बन्धी विवाद भए त्यसको पदाधिकारी केन्द्रीय समिति वा केन्द्रीय समितिको निर्णयको आधिकारिकता दावी गर्ने पक्षले दलको केन्द्रीय समितिको 40% सदस्यको हस्ताक्षरसहित विवाद प्रारम्भ भएको 30 दिनभित्र आयोग समक्ष आधार तथा प्रमाणसहित दावी पेश गर्नुपर्ने उल्लेख गरिएको छ। गएको शुक्रबार नेकपाको प्रचण्ड समूहले आयोगमा आफ्नो वैधताको लागि दर्ता गराएको थियो। गत शुक्रबार तामझामका साथ निर्वाचन आयोग पुगेका नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष प्रचण्ड माधव नेपाल पक्षलाई प्रमुख निर्वाचन आयुक्त दिनेश थपलियाले नेकपाको वैधानिकता विवाद निरूपण तोकिएको अवधिभन्दा अगाडि नै हुने आश्वासन दिएका थिए। प्रमुख आयुक्त थपलियाले भने वैधानिकता विवाद टुङ्गिन करिब 90 दिनसम्म लाग्ने देखिएको छ। राजनीतिक दल सम्बन्धी ऐनका व्यवस्था बमोजिम प्रक्रियागत रूपमा प्रमाण पेश गर्ने, त्यसमाथि अध्ययन गर्ने, स्वयं नेताहरूलाई समितिको लागि समय दिने र आयोगले गर्नुपर्ने कामलाई जोड्दा नेकपाको वैधानिकता विवाद टुङ्गिन 3 महिना लाग्न सक्ने आयोगका पदाधिकारीहरूले जनाएका छन्। आखिर के छ त प्रक्रिया? दर्शक महानुभावहरू, आज हामी तपाईँलाई यसको विषयमा अझ विस्तृत रूपमा जानकारी दिन गइरहेका छौँ। राजनीतिक दल सम्बन्धी ऐनको दफा 51 अनुसार पार्टी फुट्दा वा फुटाउनको लागि सम्बन्धित पक्षले दलको नाम, विधान, नियम, छाप, झण्डा वा चिन्हमा भएको परिवर्तन वा संशोधन, पदाधिकारीको हेरफेरबारे निर्वाचन आयोगलाई जानकारी दिनुपर्ने हुन्छ। यो काम नेकपाका केपी ओली समूह र पुष्पकमल दाहाल प्रचण्ड माधव नेपाल पक्षले गरिसकेका छन्। दुवै पक्षले आफ्नो समूह आधिकारिक भएको दावी समेत प्रस्तुत गरेका छन्। दलको नाम, छाप, विधान, झण्डा वा चिन्ह दलका पदाधिकारी, केन्द्रीय समिति वा केन्द्रीय समितिको निर्णयका विषयमा विवाद उत्पन्न भएको अवस्थामा त्यसको निरूपण निर्वाचन आयोगले गर्ने व्यवस्था ऐनको दफा 43 मा उल्लेख गरिएको छ।
आयोगका प्रवक्ता राजकुमार श्रेष्ठका अनुसार विवादरहित हिसाबले एउटै जानकारी आउँदा आयोगले अभिलेख हेरेर निर्णय लिन्छ, तर अहिले एउटै दलबाट दुई किसिमको जानकारी आयो, त्यसकारण अब विवाद निरूपणको काम सुरु हुनेछ। श्रेष्ठ भन्छन्, ऐनको दफा 44मा विवाद निरूपण सम्बन्धी व्यवस्था छ, जसमा भनिएको छ दफा 43 बमोजिम दलको नाम, छाप, झण्डा वा चिन्ह सम्बन्धी विवाद भए त्यसको नाम, छाप, विधान, झण्डा वा चिन्ह दाबी गर्ने दलले र दलको पदाधिकारी केन्द्रीय समिति वा केन्द्रीय समितिको निर्णयको आधिकारिकता सम्बन्धी विवाद भए त्यस्तो पदाधिकारी केन्द्रीय समिति वा केन्द्रीय समितिको निर्णयको आधिकारिकता दाबी गर्ने दलको केन्द्रीय समितिको 40% सदस्यले विवाद प्रारम्भ भएको 30 दिनभित्र आयोगमा प्रमाण पेश गर्नुपर्छ। निर्वाचन आयोगका प्रवक्ता श्रेष्ठका अनुसार यो 30 दिन नकुरेर प्रचण्ड माधव नेपाल समूहले आफ्नो दाबी, प्रमाण तथा त्यसका आधारहरू पेश गरिसकेका छन्। कानुनतः प्रचण्ड नेपाल पक्षले पेश गरेको दाबीका सम्बन्धमा लिखित जवाब पेश गर्नका लागि त्यस्तो दाबी तथा प्रमाणको प्रतिलिपि संलग्न गरी अर्को पक्ष ओली समूहलाई 15 दिनको सूचना दिनुपर्ने हुन्छ। आयोगले छिट्टै ओली समूहलाई प्रचण्ड नेपाल पक्षको दाबी प्रस्तुत भएको बारे सूचना दिइने प्रवक्ता श्रेष्ठले जानकारी दिएका छन्। ओली समूहले 15 दिनभित्र लिखित जवाब पेश गर्न नसकेमा र अनुरोध नगरेको खण्डमा आयोगले 10 दिन म्याद थप गर्न सक्ने व्यवस्था ऐनमा छ। अर्थात् लिखित जवाफमै अधिकतम 25 दिन लाग्न सक्ने देखिन्छ। लिखित जवाफ प्राप्त भएपछि आयोगले विवादका सम्बन्धित पक्षहरूलाई आपसी सहमति बमोजिम विवाद निरूपण गर्ने प्रयोजनका लागि आयोगमा उपस्थित हुन अवधि तोकेर सूचना निकाल्न सक्नेछ। ऐनको मनसाय दलहरू फुट्नुभन्दा जुट्नुहोस् भन्ने छ। ऐनको व्यवस्थाले यही मनसाय राखेको देखिन्छ। त्यसकारण दुवै पक्षलाई डाकेर सहमति गराउन पहल गर्ने भन्ने छ। प्रवक्ता श्रेष्ठ भन्छन्, सहमति भयो भने सोही अनुसार हुने भयो, सहमति नभए आयोगले प्राप्त प्रमाणहरूलाई ऐन बमोजिम अध्ययन गरेर अगाडि बढाउनेछ। निर्णय गर्न थप 45 दिन लाग्नेछ। आयोगले सुनवाई गरी निर्णय गर्दा लिखित जवाब पेश भएको 45 दिनभित्र निर्णय दिनुपर्ने हुन्छ। आयोगले बमोजिम सुनवाई गरी निर्णय गर्दा लिखित जवाब पेश भएको मितिबाट जवाब पेश नभएकोमा पेश गर्ने अवधि नागेको मितिबाट 45 दिनभित्र निर्णय गर्नुपर्ने ऐनको प्रावधानमा उल्लेख गरिएको छ। सोही दफाको उपदफा 2 मा भनिएको छ, उपदफा 1 बमोजिम आयोगले गरेको निर्णय अन्तिम निर्णय हुनेछ। प्रचलित कानुन र सर्वोच्च अदालतका नजिरहरूलाई समेत लिएर आयोगले निर्णय दिन सक्ने आयोगका अधिकारीहरू बताउँछन्। तर सुनवाई आयोगमा तत्काल कायम रहेको प्रमुख निर्वाचन आयुक्त र निर्वाचन आयुक्त रहेको इजलासमा कायम हुनेछ। ऐनको 45 अनुसार सुनवाईमा विवाद पक्षले आफ्नो कानुन व्यवसाय मुकर्रर गरी इजलास समक्ष बहस पैरवी गराउन सक्नेछन्। यसका लागि आयोगले विवादका पक्षलाई सुनवाई हुने दिनभन्दा कम्तीमा 7 दिन अगावै सूचना दिनुपर्ने हुन्छ। कानुनतः सम्बन्धित पक्षको प्रतिनिधि सुनवाईको बखत उपस्थित नभएका कारण सुनवाई गर्नेमा भन्ने बाधा पर्नेछ। यसरी हेर्दा नेकपाको वैधानिकता टुङ्गिन अब 90 दिन लाग्नेछ। कानुनअनुसार न्यायोचित लिन सक्ने आयोगको भनाइ छ। छिटो गर्ने नाममा कानुनी प्रक्रिया भन्ने मिच्न नमिल्ने प्रवक्ता श्रेष्ठको भनाइ छ। आयोगले छिटो छिटो रेस्पोन्स गर्यो भने समय घट्ने ठाउँ छ, तर छिटो गर्ने नाउँमा विधि प्रक्रिया मिच्न भएन। श्रेष्ठ भन्छन्, प्राप्त प्रमाण र कागजहरूको अध्ययन गरेर जाँचबुझ गर्ने कुरामा हतारो गर्न पनि भएन। विवाद छिटो टुङ्ग्याउनु उपाय छ कि भन्ने प्रश्नमा आयोगका एक अधिकारी भन्छन्, बल गरेर काँचो केरा पाक्दैन, निश्चित समय लाग्छ, मिचेरै त केरा पाक्दैन। प्रमुख आयुक्त थपलियाले प्रचलित कानुन र सर्वोच्च अदालतको नजिरका आधारमा वैधानिकताबारे निर्णय हुने बताएका छन्। दल दर्ता हुँदाको विधान र केही संशोधन प्राप्त भएको स्मरण गर्दै थपलियाले भने यो प्रक्रिया अघि बढाउँदा प्रचलित कानुनको आधारमा न्यायोचित निर्णय हामीहरूले लिनेछौँ। दर्शक महानुभावहरू, कुन पक्ष वैधानिक छ त? ओली पक्षले 441 सदस्यीय केन्द्रीय कमिटीलाई बढाएर 1199 सदस्य बनाएको दावी गरेको छ। महासचिव र अध्यक्ष हस्ताक्षरमा यो निर्णय भएको दावी सहितको जानकारी निर्वाचन आयोगमा पुगेको छ। यही कारण 1119 सदस्यमा बहुमत जता छ उही आधिकारिक हुने ओली पक्षको दावी छ। तर निर्वाचन आयोगका एक अधिकारी भन्छन्, यो विषयमा आयोगले निर्णय लिने आधारहरूमा भर पर्छ, तर मलाई लाग्छ अहिलेको विधानले ओली समूहले पाउने सम्भावना छैन। ती अधिकारीका अनुसार निर्वाचन आयोगमा दर्ता भएको बेला नेकपा 441 सदस्य केन्द्रीय कमिटी थियो, त्यसलाई नै आधार मानेर आयोगले निर्णय दिने कानुनी व्यवस्था छ। उनी भन्छन्, तर पनि यो विषयमा ठ्याक्कै यही हुन्छ भनेर मैले अहिले भन्न सक्ने कुरा छैन, इजलासले हेर्ने विषय हो, उनले भनेका छन्। दर्शक महानुभावहरू, नेकपाको यो किचोलेले गर्दा यति बेला राजनीतिक तरङ्ग ठूलो रूपमा पैदा भएको छ। अब आगामी दिनमा निर्वाचन हुन्छ या हुँदैन, त्यो सँगसँगै विभिन्न प्रदेशका सरकारहरूमाथि पनि अविश्वासको प्रस्तावहरू यति बेला आइरहेका छन्। सही सूचना, ज्ञान र मनोरञ्जनका लागि नबिन खबर हेर्दै गर्नुहोला। धन्यवाद।